के भयो?
चार ठ्याक्कै 4 6मा।
हो?
युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोस्, खतरा खतरा अरू भिडियोहरू पनि हेर्न पाइन्छ। सब्सक्राइब गर्न नभुल्नु होला है।
हेलो, गुड मर्निङ गाइज। म चाहिँ अहिले सिन्धुलीमा छु। म अहिले यस्तो टेन्सन भयो। चुन्तिरिङलाई चाहिँ अलिकति गाह्रो भएको जस्तो छ घरमा। म यहाँ छु। त्यो अब यहाँ आए पनि नहुने, नआए पनि नहुने। अब यहाँको गाडी पनि 8 बजेको मात्रै छ। अहिले कति बज्यो? 7 बज्यो होला। कस्तो टेन्सन भएको। अब उता आमाहरू पनि छ छन त, यताउति मिलाउँदैछ। म पनि यहाँबाट अब चाँडो चाँडो जान्छु। जस त्यति छिटो छिटो चाहिँ केही पनि नहोस्। कस्तो टेन्सन। यस बेथा लाग्न लागेको हो कि के हो, तल पेट अलिअलि दुख्ने अनि पिसाब च्यापेको जस्तो हुने त्यस्तरी भइरहेछ अरे भन्दै थियो। गाह्रो छ। अब यहाँबाट छिटो छिटै जान्छु म, गएर के हुन्छ। मैले चाहिँ अब अहिले गएर हस्पिटल जाँदै गर्नु भनेको छ। आमा पनि साथमा जाने कुरा छ। जे होस् केही पनि हुँदैन होला। कस्तो डर लागिरहेको छ। ल हामी चाहिँ घरबाट निस्केको।
नमस्कार।
बाई ज्ञानु, बस ल, राम्रोसँग पढ है, भोलि पर्सि आउँछ अङ्कल। मान्छे अब म चाहिँ सिर्फ तपाईँको लागि आएको हो, आएको थियो। अब यस्तो अवस्थामा किन थाहा छ, म निस्किने बेलामा आँखाभरि आँसु गरेर मलाई केही भइहाल्यो नि भन्दै थियो।
त्यसो त तर अहिले पुगिहाल्नु छ अब एकछिन पछाडि।
अब त्यस्तो अवस्थामा नि आएको, यो रमाइलो पनि भयो।
रमाइलो पनि भयो। अब उता गएर त मनाउनु त मनाइन्थ्यो, भए पनि अब यतातिर अहिले सबैजना हुँदाखेरि अब छुट्टै एउटा भयो नि त होइन। मैले तपाईँलाई आउनु न भन्थेँ क्या, फेरि घर त्यस्तो छ अनि अब
तपाईँले आउनु भन्नै नि पर्दैन, हामी त्यसो मिलाएर भने त्यस्तो कुरा बिर्सिँदैनौँ नि।
झन् फेरि सोल्टीले आएर म मक्खै फेरि भुइँमा खुट्टो छैन, चप्पलभन्दा माथि।
त्यस्तो
म आज किन सोल्टी यसरी उडेको होला भनेको त म देखेर पो रहेछ।
हो त होइन, मक्खै।
यस्तै हो। अब हामी घर जाँदैछौँ। अब
त्यो चप्पल नगयो, ढिलो छ
म सिधै अब हस्पिटलमा जान्छु।
है, बोकेर लगाइहाल्छु नि म।
अब के हुन्छ त्यति साह्रो भर्खर अलिअलि
झ्यापा बोकेर कहाँबाट बोकेर गइहाल्छु नि।
पेन हुँदैछ भनेर भन्दै थियो। अब हस्पिटल गइहाल्छ कि के गर्छ। आमा दुईजना गएको छ, तल दिदी हुनुहुन्छ टाढीमा, दिदीसँग गएर के हुन्छ त्यहाँ सरसल्लाह गरेर के जान्छ होला हस्पिटल। अनि म पनि सिधै वहीँ पुग्छु। घरखेत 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 घरखेत,
लडाइँ
ए बस पनि यार घरखेत घरखेत यार। के भएको थियो? के साह्रो भयो? ले ए भगवान्, कहिले पुर्याउँछ झन् हतारको बेलामा यार। यस्तो गाडी पऱ्यो भने गाह्रो छ।
आरामले निदाउँदै हिँड्दैछ।
झन् हतारको बेलामा यस्तो गाडी जहिले यस्तै हुन्छ मलाई त यार।
यस्तो के हतारको बेलामा स्वास्नी पाथर भनेको यही हो। अनि सामान्य हतार भइरहेछ भने बिस्तारो जता कति धेरै चाँडो निदाउँछ अनि आउँदो रहेछ।
हतारको बेलामा झन् यस्तो म दौडेँ भने यो गाडीलाई टप दिन्छु भने।
75 years later.
के भयो?
4 6मा।
हो।
म त यति खुसी एकछिन आमाले बच्चा निकाल्नुहुन्छ अरे, अनि सँगै दिनुहुन्छ भन्नुभएको छ।
छोरा कि छोरी?
यति खुसी म जस्तो संसारमा कोही छैन।
फाइनली नर्मल डेलिभरी भयो अरे।
हेर्न हो,
सिस्टरहरूले पनि भाइरल मान्छे किन रोको भनेर
चिन्छ अरे?
ओ सबैजनाले
हो,
अर्को अहिले हेरेँ नि होइन लास्टमा उहाँले पनि यो भाइरल मान्छे किन रोको, रुनु हुँदैन भनेर। त्यो अहिले चेक गरेँ नि त लास्टमा। भाइरल मान्छेको छोरा भएको छ।
छोरा हो।
छोरै जस्तो लागेको
छोरा जस्तो आवाज त ठुलै छ। ढोकामा बसेर सुनिरहेको त घडी हेरेको त ठ्याक्क 4 बजेर
थाहा थाहै नपाए पनि त्यो छोरा भन्ने।
छोरा छोरा मेरो बधाई
मेरो त छोरा।
बधाई, छोराको बाउले हो, छोराको बाउले हो। चक्लेट त मान्दैन केटा, चक्लेट मान्दैन।
के के के
चक्लेटले त हुँदैन,
हुँदैन। केक
चक्लेटले त हुँदैन।
बल्ल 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 मेरो भाइ बाउ बनेर चक्लेट त मान्दैन। केक चाहियो, केक चाहिन्छ यत्रो यत्रो।
कति खुसी हुनुहुन्छ
16 पुगेर 17मा हो त, 16 पुगेर 17मा नि।
अहिले। भरे भरे भरे
खुसीको खबर
कतिको खुसी हुनुहुन्छ भन्नु त।
अब कतिको अब देखाउनु मिल्छ र?
खै ढुकढुकी चामो एकपल्ट
छोरा कि छोरी त्यो चाहिँ कन्फर्म भएको होइन, जे भए पनि ठिक छ, नर्मल नर्मल भयो।
नर्मल
मलाई त डर लागिरहेको थियो, अब के अरे के गर्नु पऱ्यो भने
अपरेसन।
अपरेसन तिमी भन्नु नआइरह्यो, अब अपरेसन गर्नु परेको भए त यस्तो टेन्सन हुन्थ्यो। अब अरूभन्दा नि
सुन्नु सुन्नु, भेना त खुसी छ कि छैन, तर म चाहिँ आज यति खुसी छु, यति खुसी भेना त खै मेरो मुस्कान त दामी आएको छ।
ल खुसी नहेर के रुनु त नि। ल ठिक छ, खुसीको खबर। अब एकछिनपछि के छ कस्तो छ डिटेल्स आउँछ।
फर्स्टमा चाहिँ
ल हामी सबैलाई बधाई छ। के खुवाउनु पर्छ अरे? मोमो?
मोमोले मान्नुहुन्छ, यो त हुँदैन।
अहिले भोक लागेर पो त भरे
अब भोलि त अब केक नै काट्नु।
अब
केक काट्नुपर्छ, केक भाइ केक मलाई त हुन्छ।
मलाई त केकले नि हुँदैन भन्नु।
के
बिचरा के गर्नु नि, मलाई त केकले नि हुँदैन।
केकले नभए लेकले हुन्छ?
के होला के होला यस्तो?
खुसी, यस्तो खुसीको बेलामा
म यति खुसी छु, त्यो खुसी म सुनाउँदिनँ कसैलाई।
केक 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 सेक सबै चल्छ हैन?
केक सेक केही पनि चाहिँदैन मलाई त, छोरा भए हुन्छ। भित्रबाट कहिले बाहिर निकाल्छ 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 हुन्छ।
अस्ति नै त खुबै छोरी छोरी भन्दै थियो त नि।
ए जे भए पनि हुन्छ, मतलब होइन छोरा भन्ने गेस चाहिँ छ, अब थाहा छैन। जे भए
छोरी भए पनि सन्तानै हो।
पनि
किन लोफो खुवाएको?
ल होइन क्या, पसिना आयो क्या, पसिना
बरु मै गरिदिन्छु।
पसिना।
मैले पसिना पुछिदिएको है,
सालीले रोपा हान्दियो यार।
मैले त पसिना आयो भनेर पुछिदिएको त्यस्तो यस्तो गरेर।
हो ल ल ठिक छ साली।
उइ
हेप्ने हो आज त सबैलाई हेप्ने हो।
म चाहिँ